वर्षमा बिहा गर्नुभएको अरे आमाले?
कसले?
हजुरले।
5 वर्षमा त नि।
5 वर्षमा?
अँ।
5 वर्ष त सानै हुन्छ नि त अहिले त।
सानै जो हो के? सानै।
जन्ती आएरै बिहा भएको हजुरको?
हजुर।
जन्ती आएरै बिहा भएको हो?
अँ, हो, जन्ती आएरै बिहा भएको।
बुवा कति वर्षको हुनुहुन्थ्यो?
बुवा त खै कति हुनुहुन्थ्यो, 15-16 वर्ष हुनुहुन्थ्यो कि।
ओहो, 15-16 वर्षकोले 5 वर्षको बिहा गरेको।
अँ।
है?
यस्तो भन्थे बाउ। अनि जातभात भन्थे पहिला।
भन्थे।
अचेल के।
अहिले त भन्नु हुन्न त्यस्तो?
अँ, अहिले भन्नु हुँदैन। जातभात भन्थे। त्यहाँबाट त्यस्तो जातभातको बच्चो बिहा गरेर राखे पनि बोट बाँधिन्छ भन्थे।
भन्थे।
ल।
कति वर्षमा घर जानुभयो त?
बुढोबाउ?
हजुर, हजुर, बुढाको घर कति वर्ष जानुभयो?
ए बाबु, जानी आउने जानी आउने गरेँ। त्यहाँबाट अब ससुरा क्रिया गर्न जानै पर्यो।
बोल्नुहुन्थ्यो कि नै बुवासँग?
म कहाँ बोल्न जान्ने केही पनि। त्यहाँबाट सासूलाई अनि 8-9 वर्षदेखिको भात पकाएँ। त्यहाँबाट पकाउँदा पकाउँदै पकाउँदा पकाउँदै सासू बित्नुभयो। सासू बित्दा बाहिर निस्केको थिइनँ म।
ए।
अहँ।
बाहिर सर्नु भएको थिएन?
अहँ।
अनि कति वर्षबाट घरै गएर पकाउने खुवाउने, सासू ससुरा दुइटै मरेपछि कति वर्षबाट घर बस्नुभयो?
गएँ त नि 7, 8, 9 वर्षबाट।
8-9 वर्षबाट खाना पकाउने क्याउने सबै गर्नुभयो?
8-9 वर्ष।
कतिवटा जन्माउनु अरे बच्चाहरू?
हँ?
कति जन्माउनु अरे छोराछोरी?
छोराछोरी नौजना।
नौजना।
अब बिहा गरेपछि त अब बाहिर ननिस्किँदासम्म पकाउनु हुने भयो के अरे।
भयो।
पकाइरहेँ पकाइरहेँ।
अनि कुरा मिल्थ्यो बुवासित? त्यत्रो उमेर जेठो बुवासित कुरा मिल्थ्यो?
कहाँ खाना दियो भयो भने